पैसै छैन क्या त हामीसँग फेरि, त्यही भएर नि हो क्या।
बिचरा भाइहरू गाडी भाडै नभएको त होइन नि?
हजुर।
नभएकै हो र?
त्यही नभएरै हो क्या त हामी।
लु यो गाडी भाडा चाहिँ म दिइरहेको छु ल तपाईँहरूलाई, आउनु। मसँग पनि पैसा धेरै छैन क्या, यतिले खर्च गर्नु ल।
आउनु त अब त्यहाँबाट सँगै गाडी चढेर हिँड।
ल तपाईँहरूलाई मैले यति सहयोग गर्छु ल।
अनि हजुरको कन्ट्याक्ट नम्बर दिइराख्नु न त उसलाई, भएको बेला दिन्छ नि।
पर्दैन, किन दिनु पर्यो, दिनु पर्दैन।
उ त्यहाँ हेर्न, सोलो सोलो राइड आएकोलाई भन्न।
ल आउनु त, जाउँ।
पैसै छैन क्या त हामीसँग फेरि, त्यही भएर नि हो क्या। तिमीहरू पनि ट्राई गर्नु भने नन च्यालेन्ज।
गाह्रो हुन्छ, पैसै नभएको, पैसै नभएको र गाडी भाडा पनि छैन र।
त्यही भएर अड्क्या हो क्या त हामी त।
कति लाग्छ गाडी भाडा भन्नु त? कति लिन्छ गाडी भाडा? 300-300। बिचरा भाइहरू गाडी भाडै नभएको त होइन नि?
हजुर।
नभएकै हो र?
त्यही नभएरै हो क्या त हामी।
लु यो गाडी भाडा चाहिँ म दिइरहेको छु ल तपाईँहरूलाई।
त्यो धेरै उ नगर्नु त, गाडी भाडा मात्रै दिए हुन्छ क्या हामीलाई।
ल ब्रदर आउनु त, मसँग पनि पैसा धेरै छैन क्या, यतिले खर्च गर्नु ल।
आउनु त अब त्यहाँबाट सँगै गाडी चढेर हिँड।
ल तपाईँहरूलाई मैले यति सहयोग गर्छु ल।
अनि हजुरको कन्ट्याक्ट नम्बर दिइराख्नु न त उसलाई, भएको बेला दिन्छ नि।
पर्दैन, किन दिनु पर्यो, दिनु पर्दैन। ल अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू, सट्ट पारामा है। मोहिनी झर्ना घुमिहाल्यो। यदि कोही आउँदै हुनुहुन्छ, इच्छुक व्यक्ति आउँदै हुनुहुन्छ भने ठिक छ, टक्क यो सञ्जिता मोहिनी झर्ना होटल एन्ड लज, होटल एन्ड होमस्टे रहेछ, यहाँ मिल्ने रहेछ सबै कुरो, खानेकुराहरू पाउने रहेछ। जसरी भए पनि हामीले बाइक पार्किङ यही गर्नुपर्ने रहेछ, अरू ठाउँ रहेनछ। सो इन्जोय गर्नु होला, आउँदाखेरि यही ठाउँ सम्झेर आउनु होला। अब भने हामी लागौँ साथीहरू, सिधै कुलेखानी हाँकिन्छौँ है त हामी, कुलेखानी। यहाँबाट हामी कुलेखानी हाँकिनु पर्ने हुन्छ। जहिले पनि तलको बाटो, सिधै तलको बाटो नछोड्नु भन्नुभएको छ। लेफ्ट साइड कहिले म राइट हिँडेँ भने फेरि गाह्रो होला मलाई है साथीहरू। ल मेरो आजको यात्रा भनेको अब भने ओइ अब भने म सरासर जानुपर्ने हुन्छ काठमाडौँ है साथीहरू। बाँकी कुरा इन्जोय गर्नु होला है तपाईँहरू, इन्जोय पनि गर्दै हुनुहुन्छ होला पक्कै पनि। राम्रो भयो आजको घुमाइ। अनि आज चाहिँ म वास्तवमा भन्ने होइन, आज मैले खाना खाएको छैन है त, झुट नबोलिकन मैले खाना खाएको छैन। बिहान म कति बजी निस्केँ? बिहान म समथिङ मेरो विचारमा है 8 बज्न लागेको थियो म निस्किँदाखेरि, 8 बजिसकेको थियो भन्दा नि भयो। अनि अब म अहिले फर्किँदाखेरि कति बज्यो भने चाहिँ 3 बज्न लागेको छ, भनेको 2 बजेर 35 मिनट गएको छ है त। अब म निस्किँदैछु यहाँबाट, अनि समय कति लाग्छ मलाई थाहा भएन, 2-2.5 घन्टा समथिङ लाग्ला। जति लागे पनि अब भनेको रुम जाने हो साथीहरू। बाँकी कुरा भ्लगमा हेरिहाल्नुहुन्छ क्यारे होइन। यस्तो दामी छ यो ताल, अझै मलाई घुम्न मन लागिरहेको थियो, तर पनि के गर्नु समयको अभाव होइन। घुम्न अझै पनि यता घुम्ने ठाउँहरू छ क्या, तर म घुमिनँ। अनि आज म बिहान खाना खाइनँ, दुई ठाउँ मोमो खाएँ, एक ठाउँ ए दुई ठाउँ मोमो खाएँ, अनि एक ठाउँ चाहिँ चितलाङ भेडा फार्ममा चाहिँ म के अरे चाउचाउ र कुरकुरे खाएँ, त्यति है त बस। 3टा मिनरल वाटर खाएँ, इनफ। अब हामी लाग्छौँ, तर गाह्रो छ यार, पानी चाहिँ नपरोस् साथीहरू होइन। सो त्यही नै हो, पानी पऱ्यो भने अलिकति गाह्रो हुनसक्छ क्या साथीहरू, पानी नपरोस्। अब भने हामी सिधै कुलेखानी झर्छौँ, त्यसपछि चाहिँ उता काठमाडौँतर्फ लाग्छौँ है त साथीहरू। वाउ कस्तो दामी छ क्या यो उठ्तिस घारी हो कि के घारी हो। तर मेरो चाहिँ अलिकति आज पेटमा समस्या होला जस्तो छ है साथीहरू, किनभने मैले बिहान खाना खाइनँ नि त, खाना खाएको छैन बिहानदेखि, मोमोको भरमा छ, अनि गाह्रो होला जस्तो छ। बेलुकातिर चाहिँ कुदाउँछ नै होला, कुदाउन चाहिँ केही छैन होइन। अब कुदाए बालै भएन नि होइन, खाएपछि कुदाउँछ त नि होइन। अब भने हामी लागौँ है साथीहरू, मजाले इन्जोय गर्नु होला है त साथीहरू, भ्लगलाई हेरेर इन्जोय गर्नु होला साथीहरू। यहाँबाट चाहिँ तपाईँको यता लेफ्ट साइड भनेर भन्नुभयो एकजना ब्रदरले, यो दाहिने गयो भने चाहिँ हेटौँडा पुग्छ अरे त यार, यताबाट जाने रहेछ क्या यो लेफ्ट साइडबाट कुलेखानी चाहिँ है साथीहरू। अब भने हामी फाइनली बाटो पिच रोड आएको छ है त, पिच रोड मात्रै छ या के छ थाहा छैन मलाई, केही पनि थाहा छैन, तै पनि अब निस्क्यौँ। मैले चाहिँ गीत सुन्दै जाँदैछु कि लास्ट मजा छ कि गीत सुन्दै हिँड्न होइन साथीहरू, बवाल छ क्या। आम्मामा कस्तो चट्टाने चट्टाने यार, ओ my God, wow.
हामी यस्तो चट्टानै चट्टान फोडेर तोडेर निस्किनुपर्छ। यो चट्टानलाई छोडेर, चट्टानै चट्टान छ, यसलाई छोडेर निस्किनु पर्ने हुन्छ साथीहरू होइन। बवालै छ। ओ कडा छ, चट्टानै चट्टानले बनिएको यार। यस्तो दामी ठाउँमा कसरी बाटो निकाल्यो होला क्या मान्छेहरूले। यहाँदेखि चाहिँ फोटो खिच्न पाउँछ पाउँदैन भन्ने कुरा हो क्या। आम्मामा कस्तो ताल देखिएको यार, बवालवाला है बवालवाला हो। हजुर तपाईँ कहाँ जाने? होइन होला, काठमाडौँ कहाँ जानुहुने? म त निकै टाढा माथि हो, आउनु न लान्छु। तर बाटो कस्तो छ भन्ने कुरा, बाटो कस्तो छ हो? आउनु न म लान्छु नि। लिफ्ट माग्दै जाने होला नि अब सबैले फेरि
गाडी पनि पार्ने त्यही माथि दोधार पऱ्यो क्या हामी। के गर्ने तिमीहरू अनि?
यतै होइन त काठमाडौँ? हस् thank you. म जाँदाखेरि अब यहाँबाट कहाँ निस्किन्छ त्यो त्यस बल्खु हो भने स्वयम्भूबाट जाँदा नि हुन्छ, आउनु न पुऱ्याइदिन्छु, के भयो त।
फेरि मेरो मोबाइल तैसँग भयो नि त, तेरो चाहिँ त्यही छ त्यसो भए। चार्ज दिनु भनेको तेरोमा चार्ज गरेर राख्नु। कोसँग चाहिँ मागेर पठाइदिनु तिमीहरूलाई फेरि यार। त्यो भने म त्यहाँ गएर ट्राई गर्छु है। ऊ त्यहाँ हेर्न, सोलो सोलो राइड आएकोलाई भन्न।
ल आउनु त जाउँ।
पैसै छैन क्या त हामीसँग फेरि, त्यही भएर नि हो क्या।
ठिक छ, अब सबैले म जस्तो लिफ्ट दिए त हुन्थ्यो नि, लिफ्ट दिँदैन होला होइन, गाह्रो हुन्छ।
त्यही त, तिमीहरू पनि ट्राई गर्नु भने नन च्यालेन्ज,
पैसै नभएको र गाडी भाडा पनि छैन र।
त्यही भएर अड्क्यो हो क्या त हामी त।
कति लाग्छ गाडी भाडा भन्नु त? कति लिन्छ गाडी भाडा? 300। बिचरा भाइहरू गाडी भाडै नभएको त होइन नि, नभएकै हो र।
हजुर त्यही नभएरै हो क्या त हामी।
लु यो गाडी भाडा चाहिँ म दिइरहेको छु ल तपाईँहरूलाई, आउनु
त्यो गाडी भाडा मात्रै दिए पुग्छ त हामीलाई, त्यो धेरै उ नगर्नु त, गाडी भाडा मात्रै दिए हुन्छ क्या हामीलाई।
ल ब्रदर आउनु त। मसँग पनि पैसा धेरै छैन के, यतिले खर्च गर्नु ल।
आउनु त अब त्यहाँबाट सँगै गाडी चढेर हिँड।
ल तपाईँहरूलाई मैले यति सहयोग गर्छु ल।
अनि हजुरको कन्ट्याक्ट नम्बर दिइराख्नु न त उसलाई, भएको बेला दिन्छ नि।
पर्दैन, किन दिनु पर्यो, दिनु पर्दैन, दिनु पर्दैन होइन। बरु म के अरे भ्लगिङ चाहिँ गर्छु, मेरो च्यानल सब्सक्राइब गरिदिनु न।
नम्बर चाहिँ भनिराख्नु न, म पछि तपाईँलाई।
होइन पर्दैन, पैसा दिनु पर्दैन। यो मैले सहयोग गरेको क्या तपाईँलाई अलिक अलपत्र परेछ भन्नाले अलिकति।
खासमा त्यस्तो भयो क्या दाइ, सब पैसा थियो होइन, हामी यहाँ स्टेसनरी जाने भनेर उता गयो कि, त्यहीँ गएर चाहिँ पैसा।
होइन ठिक छ, सक्यो सक्यो। मेरो बरु च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् यदि यो सोच्नुभयो भने होइन, अरू पर्दैन कि पैसा पर्दैन ल।
अँ गरिदिइराख।
धन्यवाद है दाइ धेरै नै।
हुन्छ ठिक छ,
आउनु त अब हिँड न भने किन कुरिरह? दाइको नम्बर नि दिइराख्नु तर
नम्बर पर्दैन के, नम्बर भएन, पैसा दिनु पर्दैन मैले भने त तपाईँहरूलाई।
नलिने कि एकछिन।
ल नम्बर लिनु न त, 98 है
सब्सक्राइब चाहिँ हान्ने भयो नर्मल भ्लग।
लिनुहोस्। ल तपाईँ जाने नजाने मसँग?
हजुर जान्छु।
ल आउनु त, दुईजना चाहिँ छोडौँ होइन, उहाँहरूलाई त के अरे धेरै मसँग भए पनि हुन्थ्यो क्या, पैसा धेरै छैन, म पनि घुम्नलाई आएको हो क्या आज।
यही ठुलो सहयोग हो नि हजुरले त, त्यत्रो त्यति दिनु भने त
ल
एकदम कम नि।
होइन ठिक छ, अब के अरे हुन्छ हस् ल
सब्सक्राइब पनि गरिदिएँ मैले है।
ल बिस्तारै आउनु ल ब्रदरहरू ल। अँ
Thank you so much.
हुन्छ हुन्छ हस्, thank you. ल ल ल है, राम्ररी आउनुहोस्, हात मिलाउँ न ल।
आऊ है बिस्तारै है।
ल ल ठिक छ, होइन धन्यवाद दिनु पर्दैन, आवश्यक परे अनुसार त सहयोग गर्नु परेन त।
तर दाइलाई कस्तो thank you कसरी भन्ने अब यार।
तर मसँग पनि धेरै नभएर हो क्या, म पनि घुम्न आएको हो, यो ठाउँमा नयाँ हो कि म पनि आज घुम्न आएको थिएँ, यता यही बाटो परेर आएको हो क्या। ल हुन्छ, बिस्तारै आउनु है त ल। हुन्छ हस्
आउला बिस्तारै।
ल, अब निस्कौँ हामी है।
ल सिधै मिलन टोल आउला।
आमामा यहाँबाट जानुपर्ने कता? यता यता काठमाडौँ।
खोइ दाइ
मलाई ठ्याक
काठमाडौँ यता हो। ए
उतै अरे ए के अरे
क्यामेरा अन छ?
हजुर, एक्सक्युज मी सिस्टर, काठमाडौँ जाने बाटो यही हो र? यही हो? आहा कति मजाले हाँसेर भन्नुभएको है। हस् ल thank you. कस्तो आज घुम्न आएको थिएँ क्या म, माथि के भन्छ चितलाङ आएको थिएँ होइन भाइ।
हजुर।
भेडा फार्म पुगेँ अनि त्यहाँकोले चित्त नबुझेर यता के अरे झर्ना हेर्न आएको थिएँ कि मोहिनी झर्ना, अनि यही बाटो चाहिँ आएको कि म।
हजुर हेर्नुभयो झर्ना?
अँ हेरेँ नि, पुगेँ। अनि उताबाट गएको।
हामी पनि जाने भने फेरि हाम्रो नि पैसा फेरि एक अक्कल झुक्कल सक्यो के।
ए ठिक छ, त्यो कहिलेकाहीँ भइहाल्छ घुम्ने ठाउँबाट त। अब म पनि अलिकति सर्टेज छ क्या, पैसा धेरै छैन, पैसा नै ठुलो कुरो होइन नि त।
हजुर होइन दाइ।
अब म चाहिँ कहाँ ठ्याक्कै भने चितलाङबाट यदि माथिबाट फर्केको भए तपाईँलाई नभेट्थेछु कि फेरि मैले।
हजुर त्यही त।
अनि तलबाट आएँ ठ्याक्कै संयोगवश भेटेँ, केही छैन, सहयोग गर्न पाएँ भाइहरूलाई, धेरै नभए पनि गाडी भाडासम्म दिन पाएँ नि त।
हजुर म अब कसरी धन्यवाद गर्नु नि त हजुर तर।
अनि धन्यवाद दिनु पर्दैन कि, मतलब कहिलेकाहीँ आवश्यक पर्दा अरूलाई पनि यसरी सहयोग गर्न पाउनु ठुलो कुरा हो क्या। तपाईँले पनि कुनै बेला त मान्छेहरू अलिक के अरे आपद विपद परेको हुन्छ नि त, सकेको सहयोग गर्नुभयो अझ राम्रो कुरा हो क्या।
हजुर
त्यही नै हो, त्योभन्दा अरू ठुलो कुरो चाहिएन क्या।
हजुर
धन्यवाद दिइराख्नु पर्ने कुरा होइन नि। अब धन्यवाद दिनुभयो त्यो तपाईँको ठाउँमा छ। अब धन्यवाद भन्नेको कुरा त सबैभन्दा एकदमै इम्पोर्टेन्ट पनि हो मान्छेलाई होइन, महत्त्वपूर्ण पनि हो। तर धन्यवाद दिनैपर्छ भन्ने छैन, तर सकेको सहयोग गर्नु राम्रो कुरा हो क्या, ठुलो कुरा हो।
हजुर
किन अब आवश्यक अनुसार होइन सहयोग गर्नुपर्छ नि मान्छेलाई।
त्यही त। हजुर
अब यहाँबाट पिचै पिच अरे होइन त, पिचै पिच छ भन्छ है यहाँबाट त, पिच रोड मात्रै छ भन्छ, छिटै होला।
हजुर हजुर त्यही हो। हजुर चाहिँ कताको हो नि दाइ?
म त पूर्व मोरङ भाइ।
मोरङको हो?
हजुर हो। तपाईँहरूको घर चाहिँ काठमाडौँ नै हो र?
होइन, बस्नु चाहिँ काठमाडौँ हो तर पोखराको हो म चाहिँ।
पोखरा हो?
हजुर
ए पोखरा कहिलेकाहीँ गइन्छ कि सधैँ नै गइन्छ प्रायः जस्तो?
होइन होइन, त्यो छुट्टी भएको बेला चाहिँ घर गइन्छ त्यति।
ए पढाइ चल्दैछ अहिले?
हजुर
ए ठिक छ, म पनि पोखरा निस्किन्छु होला 11-12 गते घुम्नलाई, के अरे फेवाताल 11-12 गते जाउँ कि भन्दैछु।
ए
फेवाताल के त्यो लेक साइड जाउँ कि भन्दैछु, हेरौँ।
ए अँ यस्तै एक्सप्लोर गरिराख्नुहुन्छ हो?
अँ कहिले होइन यस्तै चाहिँ होइन, म खासमा म गर्ने चाहिँ पठाउ राइड गर्छु है, पठाउ गर्छु अनि भ्लगिङहरू पनि गर्छु, तर कहिले कसो समय पाउँदा घुम्छु क्या, रहर लाग्दो हुन्छ ठाउँहरू।
हजुर
अनि अँ यसरी हो, म त्यस्तो धेरै प्लानिङ गरेर हिँड्दिनँ।
अहिले जस्तो है।
के साह्रो चिसो यार, बल्खु आयो है।
हजुर
कता जाने हो भन्नु है तपाईँ मलाई?
अलिकति अगाडिबाट
ए ल फाइनली साथीहरू, म चाहिँ अहिले कहाँ पुगेँ भन्नुहुन्छ भने अहिले चाहिँ म ट्याक्कै सीतापाइलामा आइपुगेँ है त, स्वयम्भू आइपुग्न लागेँ। एकजना भाइलाई मैले लिफ्ट दिएको थिएँ, यो भाइको चाहिँ यहाँ ठ्याक्कै सीतापाइलामा रहेछ चोक छेउमै, उहाँलाई मैले ड्रप गरेर आएँ। अनि उहाँको साथीहरू दुईजनालाई पनि मैले सकेको हेल्प गरेँ, सहयोग गरेँ होइन। के अरे भाइहरू पनि घुम्नलाई आएको रहेछन्, त्यहाँ गएको रहेछन्, तर पनि अलिकति बजेट अभाव भएर पैसा सकेर बिचमा चाहिँ पैसाको अभाव भएर चाहिँ अलिकति रोकिरहेको रहेछ, गाडी भाडा नभएर चाहिँ। त्यसैले यो एकजना भाइले चाहिँ मलाई लिफ्ट माग्यो होइन, अनि अरू भाइहरू पनि उसकै साथीहरू रहेछ नि त। अनि सो ऊ के अरे अलिकति अप्ठ्यारो परिरहेको रहेछ कि पैसाको कारण चाहिँ, पैसा भए त सायदै आइहाल्थेछ बिहान नै उनीहरू पनि, तर पनि पैसा नभएर चाहिँ गाडी भाडै नभएर चाहिँ आउन एकदमै रोकिरहेको रहेछ कि। धेरैजनासँग चाहिँ लिफ्ट माग्नु भएछ उहाँहरूले, तर पनि लिफ्ट पाउनु भएन छ क्या। लिफ्ट भन्नाले अब बाइकहरू सोलो बाइकहरू हिँड्दै गर्दा पनि धेरैलाई भन्नु चाहिँ भएको रहेछ, तर पनि भने जस्तो मान्छेहरू भ्या पर्दिएनछन्। अनि लास्टमा चाहिँ मलाई भेटेर चाहिँ केटाहरू जे होस् मैले सकेको सहयोग चाहिँ गरेँ। एकजनालाई अलरेडी लिफ्ट दिएँ होइन, सिधै पर कुलेखानीबाट चाहिँ मैले यहाँ सीतापाइलासम्म चाहिँ मैले लिफ्ट दिएँ। अनि ट्याक्कै सीतापाइलामा उसको रुम रहेछ, त्यहाँ ड्रप गरेँ। अनि उसको साथीहरू दुवैजनालाई चाहिँ मैले के अरे गाडी भाडा छोडिदिइरहेको थिएँ, सायदै अहिले आउँदै होलान् होइन। अब त्यस्तो कहिलेकाहीँ भइहाल्छ क्यारे, यो अब यस्तो हुँदैन भन्न सकिँदैन होइन साथीहरू, त्यो भनेको भइहाल्छ क्यारे। तर पनि अब के अरे अब उहाँहरूलाई भेटेँ। यदि म माथिबाट यदि म माथि के भन्छ चितलाङ भेडा फार्मबाटै म फर्केको भए चाहिँ सायदै उहाँहरूलाई भेट्थिनँ। तर तल मोहिनी झरना हेर्ने विचार भएर आएर चाहिँ त्यही बाटो कुलेखानी बाटो आउने भएको कारणले चाहिँ मैले उहाँहरूलाई भेटेँ। अनि अलिकति सहयोग पनि भयो उहाँहरूलाई, अलिकति मलाई भेटेर आँट पनि भयो होइन, आर पनि भयो होइन। किनभने अब कसैले सहयोग गरिरहेको थिएन छ बिचरा भाइहरूलाई, मैले जे हो सहयोग गर्न पाएँ। भाइहरूलाई मैले सहयोग गर्नु पाउँदा भाइहरू पनि अत्यन्तै खुसी, म पनि अत्यन्तै खुसी छु। अनि भाइहरू पनि अब घुम्न गएको मान्छे अलिकति अड्किरहेको रहेछ त्यो होटलमा। अनि के अरे मैले केही मात्र सहयोग गर्दाखेरि केटाहरूको अब रुम आइपुग्ने भाडासम्म मात्रै पनि दिएर केटाहरू पनि अब भाइहरू पनि आउन पाए होइन। त्यही नै ठुलो कुरो हो साथीहरू, किनभने स्टुडेन्ट भाइहरू रहेछ, अब स्टुडेन्ट भाइहरू घुम्न गएको रहेछ, अलिकति खर्चको अभाव भएर, खर्च कम भएर चाहिँ बिचमा रोकिएका रहेछन् के, अब त्यो चाहिँ भएको रहेछन्। मलाई पछाडि भाइले भन्दै थियो। अनि बिचमा मेरो चाहिँ क्यामेराको ब्याट्री सकिरहेको थियो कि, अब जम्मा मसँग क्यामेरा ब्याट्री तिनवटा छ होइन, त दुईवटा अलरेडी सकिसकेको थियो क्या। अनि यहाँ यो भाइको ठ्याक्कै ड्रप लोकेसन डेस्टिनेसन पुग्ने बेलामै सक्यो क्या ब्याट्री पनि। अनि सबै कुरो भ्लगमा हेरिहाल्नुभयो होला होइन, के हो कसो भएको भन्ने कुरा। भाइहरूलाई मैले जे होस् सहयोग गरेर एकदमै म पनि खुसी छु साथीहरू होइन। नराम्रो त्यस्तो प्रकारले चाहिँ अब अलिकति कस्तो हुन्छ कि अब त्यो सिचुएसन भनेको कहिलेकाहीँ आइपर्छ के, भाइहरूलाई मात्रै होइन मलाई पनि भोलिको दिनमा आइपर्न सक्छ क्या त्यो सिचुएसन भनेको। त्यसैले के अरे सकेको सहयोग गरागर गर्दा फरक पर्दैन जस्तो लाग्छ मलाई होइन। किनकि अब धेरै नभए पनि केटाहरूलाई अब यहाँसम्म एकजनाले लिफ्ट दिनु भनेको अब लगभग मेरो विचारमा नराम्रो काम होइन, सामान्य कुरो पनि होइन जस्तो लाग्छ के। केही छैन, अब आजको दिनमा चाहिँ मैले साँच्चीकै घुम्न गएर चाहिँ सायदै राम्रो काम गरेँ जस्तो लाग्छ कि, किनभने आजकै दिन मैले घुम्न गएँ अनि भाइहरूलाई पनि आजकै दिन मैले यस्तो अवस्थामा परेको भाइहरूलाई अब सहयोग गर्नु एकदमै म आफूले आफूलाई लक्की नै सम्झिन्छु क्या आजको दिन चाहिँ, कसम भनेको है साथीहरू है, फुर्केको होइन, यो कहिलेकाहीँ यस्तो हुन्छ क्या। त्यसैले साथीहरू अब के भन्ने होइन। अनि म चाहिँ अहिले कहाँ पुग्न लागेको छु भने अब चाहिँ म वनस्थली पुग्न लागेको छु। अब भने सरासर रुम जानुपर्ने हुन्छ साथीहरू है। त्यही नै हो आजको भ्लग हेरेर पक्कै पनि सबैजना मेरो भ्युवर्सहरूले इन्जोय गर्नुभयो होला होइन। मोहिनी झरनाको दृश्य कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो थियो भन्ने कुरा सम्पूर्णले हेरेर पनि पत्ता लगाइसक्नुभयो। अनि होइन कस्तो थियो भन्ने कुरा अब के अरे अघिल्लो भागमा तपाईँहरूले हेरिसक्नुभयो होला भेडा फार्मसम्मको मेरो यात्रा अनि त्यहाँसम्मको मेरो भ्लगिङ। अनि भ्लग लामो हुन्छ भनेर चाहिँ मैले छुट्टै भ्लग चाहिँ ल्याउँदै गरेको हो। सम्पूर्णले इन्जोय भने गर्नुभयो होला सायदै। अब चाहिँ हामी भ्लगबाट छुट्नेछौँ साथीहरू होइन। पक्कै पनि यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो भन्ने आशा गर्दछु। आशा राख्दै यो भ्लगलाई चाहिँ म इन्ड गर्दैछु। सम्पूर्णलाई चाहिँ एकदमै धेरैभन्दा धेरै धन्यवाद, thank you भन्न चाहन्छु, किनभने मेरो भ्लगलाई हेरेर इन्जोय गर्नुभएकोमा एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्दै यो भ्लगलाई चाहिँ इन्ड गर्दैछु। फेरि पनि हामी भोलिको भ्लगमा यसरी नै भेटेर कुराकानी गर्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्दैछु साथीहरू। सम्पूर्णमा चाहिँ छुट्न चाहन्छु। Bye everyone.